नमस्ते साथीहरू, नेपाली कथामा तपाईंलाई स्वागत छ। मेरो 20 वर्षको छोरा दिलीपलाई कालो घोडा चढ्न धेरै मन पर्थ्यो। मेरो घोडी पनि कालो थियो र दिलीपले मलाई प्राय सोध्थ्यो, आमा, म तपाईंको घोडी कहिले चढ्न पाउँछु? म उसलाई चुप गर्थेँ, ऊ बच्चा हो भनेर सोचेर र लजालु भएर म केही भनिन। तर एक रात उसको अनुरोधले मलाई हल्लायो। उसले भन्यो, आमा, म भोलि तपाईंको कालो घोडी चढ्न चाहन्छु। उसको कुरा सुनेर म छक्क परेँ। म त्यही थिएँ जसलाई मैले सधैँ बच्चा ठानेको थिएँ। उसले यस्तो अनुरोध कसरी गर्न सक्छ? 20 वर्षको केटाले यस्तो अनुरोध गर्छ भन्ने सोचेर म पूर्ण रूपमा छक्क परेँ। उसको आँखाले जवाब मागिरहेको थियो, तर उसको कुराले मलाई गहिरो पीडा दियो। मैले उसलाई बेवास्ता गरेँ। परिवारमा कसैले उसको कुरा सुनेन, नत्र ऊ समस्यामा पर्ने थियो। तर दिलीपले कहिल्यै हार मानेन। केही दिनपछि ऊ उही अनुरोध लिएर म कहाँ आयो। उसले भन्यो, आमा, मलाई सधैँ कालो घोडा चढ्ने मनपर्छ। कृपया मलाई एकपटक तिम्रो घोडी चढ्ने मौका दिनुहोस्। म तिमीलाई खुसी पार्नेछु। उसको कुरा सुनेर म बुझ्न सकिनँ कि ऊ मबाट के चाहन्छ। मैले उसलाई सोधेँ। उसले आत्तिँदै सोध्यो, तिमी कहिलेदेखि यस्तो सोच्न थाल्यौ? मेरो छोराको उमेर कति भयो कि उसलाई यस्तो शौक हुनुपर्छ? यदि परिवारले यसको बारेमा एक शब्द पनि सुनेको भए घरमा विपत्ति हुने थियो। उसको शौकको बारेमा कसैलाई थाहा थिएन, किनभने सबैले उसलाई बच्चा ठान्थे। उसले आफ्नो पढाइमा ध्यान केन्द्रित गर्नु आवश्यक थियो, तर उसले केही सडकका केटाहरूसँग सङ्गत गर्न थाल्यो जसले उसको सोच परिवर्तन गरिदियो। उसको अनुरोधले मलाई भित्रबाट हल्लायो। 3 वर्ष पहिले मैले एउटा शौक विकास गरेँ। मैले यसलाई सबैबाट लुकाएर राखेँ र राम्रोसँग हुर्काएँ। तर अब मैले चाहेको कहिल्यै पाएन। आमा, कृपया मलाई एकपटक मात्र अनुमति दिनुहोस्। म वाचा गर्छु कि घरमा कसैले पनि थाहा पाउने छैन। उसले शरारतीपूर्वक आँखा झिम्क्यो र मेरो मुटु धड्कन थाल्यो। तिमीलाई थाहा छ, यदि कसैले तिम्रो शौखको बारेमा थाहा पायो भने तिमी समस्यामा पर्नेछौ। तिमीले आफ्नो पढाइमा ध्यान केन्द्रित गर्नुपर्छ। तिमी अझै त्यति पुरानो भइसकेका छैनौ। मैले उसलाई मायालुपूर्वक बुझाउने प्रयास गरेँ। उसको बुबा एकदमै कडा र कठोर मानिस हुनुहुन्थ्यो। यदि उसलाई थाहा भएको भए कि उसको छोराले आफ्नो पढाइ त्यागेको छ र यस्ता कामहरूमा संलग्न छ भने उसले हात पनि उठाउने थिए। मेरो छोराले लापरवाहीपूर्वक फोहोर मजाक गर्न थाल्यो र भन्यो, आमा, अब तिमी मलाई यो गर्न बाध्य पार्दैछौ। म तिमीलाई वाचा गर्छु, म एकपटक तिम्रो कालो घोडी चढेर सबैलाई देखाउँछु र तिमी छक्क पर्नेछौ। मलाई बच्चा नसोच। मैले सोचेको थिएँ कि तिमीले मलाई साथ दिनेछौ र कसैले थाहा पाउने छैन। यो केवल एक पटकको कुरा हो, तर आमा, तिमीले मलाई बेवास्ता गर्यौ। उसले मलाई अनुरोध गर्यो र म चिन्तित थिएँ कि यो समाप्त हुने छैन। एकपटक तिमीले आफ्नो इच्छा पूरा गरिसकेपछि तिमीले यसलाई हरेक दिन चाहनेछौ र तिम्रो इच्छा बढ्नेछ। तिम्रो बुबालाई थाहा हुनेछ कि मैले तिमीलाई पूर्ण रूपमा समर्थन गरेको छु र उसले मलाई वा तिमीलाई छोड्ने छैन। मैले उसलाई मनाउन धेरै प्रयास गरेँ, तर मेरा सबै प्रयासहरू व्यर्थ गए। हालसालै मैले तिमीलाई बारम्बार दुःख नदिने वाचा गरेको छु। म वाचा गर्छु, बुबाले थाहा पाउनुहुने छैन। रातमा हाम्रो अर्को घरमा कोही हुँदैन, हामी त्यहाँ जान्छौँ। यो केही मिनेटको कुरा हो। मेरो छोरा दिलीप अडिग थियो, तर मैले उसको इच्छा पूरा गर्न सकिनँ। मलाई डर थियो कि कसैले थाहा पाउँछ कि यो धेरै समयसम्म लुकाउन सकिँदैन, नत्र यो पत्ता लाग्नेछ। मैले भने उसलाई ढाँटिँदै र घरको काममा व्यस्त भएँ। म सधैँ सोच्थेँ कि ऊ सानो बच्चा हो, तर समयसँगै सबै कुरा परिवर्तन हुनेछ। एक दिन मलाई साँझ फोन आयो। मेरी बहिनीको श्रीमानले मलाई भने कि मेरी बहिनी धेरै बिरामी छिन् र मलाई भेट्न चाहन्छिन्। यो सुनेर म धेरै चिन्तित भएँ। दिलीपको श्रीमान त्यो दिन घरमा थिएनन् र मेरी बहिनीलाई नभेटेर म शान्ति पाउन सक्दिन थिएँ। त्यसपछि मलाई मेरो छोरा दिलीपको बारेमा याद आयो। मैले मेरो श्रीमानसँग फोनमा कुरा गरेँ र दिलीपसँग मेरी बहिनीलाई भेट्न जान अनुमति मागेँ। मेरो श्रीमानले अनुमति दिए, त्यसैले मैले दिलीपलाई मसँगै आउन आग्रह गरेँ। उनले भने, ठिक छ, म भोलि बिहान तिमीलाई लिन्छु, तर पहिला मेरो केही काम छ। उनको कुरा सुनेर म अलि राहत पाएँ, तर त्यसपछि मैले सोचेँ दिलीप अझै बच्चा छ। राति एक्लै जाने प्रश्नै थिएन।
यदि म गएकी थिइनँ भने मेरो श्रीमान मसँग रिसाउनुहुन्थ्यो। म दिलीपको सुझावमा सहमत भएँ र हामी दुवै घरबाट निस्कियौं। तर मलाई उसको काकी कहाँ लगिनुभन्दा अगाडि ऊ सानो ठाउँमा रोकियो। उसले मलाई त्यहाँ लग्यो र उसको वास्तविक स्वभाव प्रकट भयो, जसले मलाई हल्लायो। मैले उसलाई सधैँ बच्चाको रूपमा हेरेको थिएँ, तर त्यो रात उसको कामले मेरो आँखा खोल्यो। यो अब उसलाई छोडिएको थिएन। ऊ मेरो प्यारो थियो र मैले उसको हरेक आवश्यकताको विशेष ख्याल राखेँ, तर यसले मलाई भित्रसम्म हल्लायो। कथाको सुरुमा मेरो छोरा मलाई लजालु र डरपोक बच्चा जस्तो लाग्थ्यो। ऊ मलाई भेट्न पनि हिचकिचाउँथ्यो, जसले गर्दा मलाई हाँसो उठ्थ्यो। मेरो श्रीमान र उसको जेठो दाइले उसलाई सबै प्रकारका बकवासीबाट टाढा राख्थे र अङ्ग्रेजी शिक्षाको लागि जोड दिन्थे, ताकि ऊ ठूलो भएर डाक्टर बन्न सकोस्। सुरुमा ऊ मलाई निर्दोष देखिन्थ्यो, तर ऊ ठूलो हुँदा जाँदा उसको कुराले मलाई छक्क पार्न थाल्यो। उसको शौक र ह्याबिट उसको उमेरको लागि एकदमै असामान्य थियो। ऊ पढाइभन्दा अन्य गतिविधिहरूमा बढी रुचि राख्थ्यो, इत्यादि। सानो उमेरमा पनि ऊ केटीहरू वरिपरि धेरै आत्मविश्वासका साथ व्यवहार गर्थ्यो, जसले मलाई धेरै अनौठो महसुस गर्थ्यो। एकपटक उसले मलाई ठट्टा गर्दै भन्यो, "आमा, केटीहरू म लाइनमा बस्न पर्खिरहेका छन्।" मेरो श्रीमान एकदमै कडा हुनुहुन्थ्यो जब उहाँ घरमा हुनुहुन्थ्यो। मेरो छोरा पनि म जस्तै लजालु हुन्थ्यो। मेरो श्रीमान काममा जाने बित्तिकै मेरो छोरा मसँग कुरा गर्न व्यस्त हुन्थ्यो। एक दिन उसले मलाई एउटा अनौठो अनुरोध गर्यो। उसले भन्यो कि उसलाई कालो घोडी चाहिन्छ। उसलाई घोडा चढ्न धेरै मनपर्छ। सुरुमा त मैले उसले के भनिरहेको थियो भनेर बुझिनँ र टाउको हल्लाए। तर अर्को पटक उसले भन्यो, "तिम्रो घोडी पनि कालो छ, मलाई त्यसमा चढ्ने मौका देऊ।" मैले उसलाई जवाफ दिइनँ र मैले केही नसुनेको जस्तो बहाना गरेँ। तर उसले बारम्बार यो कुरा उल्लेख गरिरह्यो। उसको कुराबाट मैले बुझ्न थालेँ कि उसले मेरो घोडीलाई सङ्केत गरिरहेको थियो, किनभने मेरो घोडी साँच्चै धेरै कालो थियो। उसले सायद आशा गरेको थियो कि म उसलाई अनुमति दिनेछु, तर मैले उसलाई बेवास्ता गरेँ र विषय परिवर्तन गरेँ। मलाई डर थियो कि यदि घरमा अरू कसैले यो सुने भने तिनीहरूले गलत बुझ्नेछन् कि मैले उसको ध्यान घोडीमा ल्याएको छु। मलाई पूर्ण रूपमा विश्वास थियो कि यदि मेरो श्रीमानले पनि शङ्का गरे कि म उनीहरूको सानो छोरालाई बिगार्दैछु भने उसले मलाई मार्नेछ। मलाई लाग्यो कि मेरो छोरा मेरो कुरा सुनेर चुप लाग्नेछ र फेरि कहिल्यै त्यस्तो कुरा बोल्ने छैन। तर उसलाई कालो घोडा चढ्न यति मन पर्यो कि मौका मिल्दा उसले मसँग यसबारे कुरा गर्थ्यो। मैले उसलाई शान्त पार्ने प्रयास गरेँ र मुस्कुराएँ। म उसलाई कुनै न कुनै बहाना दिन्थेँ वा कुनै बहाना बनाउँथेँ। अझै केही दिन बित्यो, तर ऊ अडिग रह्यो। उसले मेरो कालो घोडी चढ्न अनुमति माग्दै दिनरात मलाई घेर्न थाल्यो। म सधैँ उसलाई रोक्न कुनै न कुनै बहाना बनाइरहन्थेँ, किनभने मेरो कालो घोडी धेरै शरारती थियो। उसले आँखा झिम्क्याउनैमा आफूमाथि बस्ने जो कोहीलाई पनि भुइँमा फ्याँक्थ्यो। मलाई डर थियो कि यदि मेरो छोरालाई चोट लाग्यो भने म समस्यामा पर्नेछु, तर उसले बुझेन। सुरुमा मैले मेरो श्रीमानलाई यो कुरा बताउने सोचेँ ताकि उनी आफै आफ्नो छोराको हेरचाह गर्न सकुन्। तर म थाकेकी थिएँ, किनभने यदि मेरो छोराले मलाई सबै कुरा भन्यो भने सम्पूर्ण परिवारले मलाई दोष दिनेछन्। त्यसैले म कसैलाई भन्न सकिनँ। मैले केही दिनको लागि मेरो छोरालाई भेट्न छोडेँ, तर म उनको जिद्दीबाट डराएँ। तिम्री भाउजूको स्वास्थ्य अचानक बिग्रियो र मलाई मेरो छोराको सहयोग चाहियो। उसले यसको फाइदा उठायो र आफ्नो बाटो लाग्यो। मलाई लाग्यो कि ऊ बच्चा हो, केही गर्न असमर्थ र चाँडै थाक्छ, तर मेरो सोच गलत साबित भयो। बच्चा धेरै चलाक साबित भयो। जब ऊ आफ्नो सवारी पूरा गरेर फर्कियो, ऊ पसिनाले भिजेको र उसको अनुहार रातो भएको थियो। म लाजले रातो भएको थिएँ। "धन्यवाद आमा, मलाई धेरै रमाइलो भयो," उसले मलाई मुस्कुराउँदै भन्यो। म यति छक्क परेँ कि म जवाफ दिन सकिनँ। ऊ अगाडि बढ्यो र म चुपचाप पछि लागेँ। उसले बाटोमा घोडीको बारेमा मसँग कुरा गरिरह्यो र त्यसपछि भन्यो, "तिमी सही थियौ, होइन र? आज मलाई यति रमाइलो लाग्यो कि अब मलाई हरेक दिन घोडी चढ्न मन लाग्छ। कसैलाई नभन, म प्राय मेरो शौक पूरा गर्छु। तर अब आमाले मलाई साथ दिन थाल्नु भएको छ र मबाट वाचा लिन खोज्दै हुनुहुन्थ्यो। मैले सहमतिमा टाउको हल्लाएँ। हामी घर पुग्दासम्म रात परिसकेको थियो। मैले मेरो छोरालाई आराम गर्न उसको कोठामा छोडेर मेरी भाउजूसँग बसेँ। मेरो छोरा यति थाकेको थियो कि ऊ ओछ्यानमा सुत्यो र खाना खाने ऊर्जा थिएन। मेरी भाउजूले सोचिन् कि ऊ पढाइमा व्यस्त भएकोले ऊ थकित छ, तर मलाई याद छ कि कानपुरबाट फर्केपछि उसले गरेको मन्दिरको भ्रमणले उसलाई थकित बनाएको थियो। हाम्रो डेरीमा गोठमा एउटा जातको कालो घोडी थियो जुन मेरो विशेष हेरचाहमा थियो। यो घोडी मलाई मेरा आमाबाबाले विवाहको उपहारको रूपमा दिएको थियो। मेरो बुबाले मलाई यो उपहारको रूपमा दिनुभएको थियो र जबदेखि मैले यसलाई घर ल्याएँ, मेरो छोराको नजर यस कालो घोडीमा अडिएको थियो। ऊ यति उत्साहित थियो कि उसले यसलाई स्याहार गरिरह्यो। त्यसपछि उसले यसलाई खोल्यो, गोठबाट निकाल्यो, खेतमा लग्यो र यसलाई चढ्न तयारी गर्न थाल्यो। मेरो घोडीको स्वभाव धेरै राम्रो थियो र मलाई लाग्यो कि यति सानो केटाले यसलाई चढ्न सक्दैन, त्यसैले मैले उसलाई अनुमति दिएको थिइनँ। तर आज मैले उसलाई अनुमति दिएँ, यो सोचेर कि ऊ चढ्न सक्षम हुने छैन र यदि उसले चढ्यो भने पनि ऊ धेरै समय टिक्ने छैन। मेरो घोडी धेरै आकर्षक थियो र कसैलाई चढ्न दिँदैन थियो। तर मेरो छोरा मास्टर भयो। उसले घोडी चढ्यो र म छक्क परेँ। मलाई विश्वासै लागेन कि यति सानो केटाले यति राम्रो चढ्न सक्छ। यद्यपि यो पारिवारिक शौक थियो र मेरो श्रीमान पनि एक विशेषज्ञ थिए, तर मेरो छोराले मेरो श्रीमानभन्दा 10 कदम अगाडि बढेर मेरो घोडीलाई पसिना बगायो। त्यसैले साथीहरू, यो आजको हाम्रो कथा थियो। यदि तपाईंलाई यो मन पर्यो भने कृपया त्यसो गर्नुहोस्, सो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। धन्यवाद। अर्को कथासाथ भेटौँ।